कविताको शीर्षक अश्लील प्रेमिका। मलाई चाहिएको छैन तिम्रो ओठ माथिको सिंहासन। प्रिय, मलाई चाहिएको छैन तिम्रो ओठ माथिको सिंहासन, अनि म चाहेर पनि बहकिन सक्दिन तिम्रो आँखाद्वारा व्यक्त भइरहेका अश्लील इसाराहरूबाट। मलाई माफ गर प्रिय, मलाई माफ गर, तिम्रो बैँस त्यति सक्षम भइसकेको छैन जसले मेरो निश्चल प्रेमलाई मात लगाउन सकोस्। हो, मलाई चाहिएको छैन तिम्रो ओठ माथिको सिंहासन। मैले त तिमीलाई मरुभुमिको निमित्त पानी सरह सम्झेँ। मैले त तिमीलाई मरुभुमिको निमित्त पानी सरह सम्झेँ। उदाहरण यति मात्रै, शेष अर्थ कृपया आफै लगाइयोस्। मैले त तिमीलाई अनगिनत माध्यमहरूबाट मेरो अन्तर्हृदयमै विराजित आत्मा सम्झिएँ जसले मलाई जीवनको उत्तराधिकारी बनाइरह्यो। नत्र म विरक्तिन लागेको थिएँ, नत्र म जोगी पनि हुन सक्थेँ। हो प्रिय, मलाई चाहिएको छैन तिम्रो ओठ माथिको सिंहासन। तिम्रो अङ्गहरूप्रति मलाई कुनै पनि रुचि छैन। तिम्रो अङ्गहरूप्रति मलाई कुनै पनि रुचि छैन। मैले त प्रेमको मापदण्ड यी यावत संरचनाहरूभन्दा पृथक राखेको छु, याद रहोस्। प्रिय, मलाई चाहिएको छैन तिम्रो ओठ माथिको सिंहासन, अनि म चाहेर पनि बहकिन सक्दिन तिम्रो आँखाद्वारा व्यक्त भइरहेका अश्लील इसाराहरूबाट। मलाई माफ गर, तिम्रो बैँस त्यति सक्षम भइसकेको छैन जसले मेरो निश्चल प्रेमलाई मात लगाउन सकोस्। धन्यवाद। धन्यवाद छ अहमद साहिलजीलाई यति मिठो कविताको लागि, र धन्यवाद तपाईँहरू जसले यस कवितालाई सुनेर बसिरहनुभयो। धन्यवाद।